भन्ने चिज यस्तै हुँदो रहेछ क्या। मायाले संसार थाम्दैन भन्छ होइन, तर के गर्नु, माया लागेपछि होइन, बुवाले हेरे नहेरे पनि बुवा भनेको बुवा हो, आफ्नै बुवा हो।
भोलि हेर्न जानु पर्ला बजारमा, 28 पाएछ भने भात पुऱ्याउन आउँदाखेरि त्यही दोकानमा जानु पर्यो। कट पाइप चाहिँ अलिक भएन।
हेलो सबैजनालाई नमस्ते, जय मसीह। होप सबैजना सन्चै हुनुहुन्छ भनेर। आज चाहिँ फोर्थ डे हो यहाँ हस्पिटलमा गाइज होइन। एन्ड then अहिले चाहिँ रात परिसक्यो, सो सबैजना खाना खाइसक्नुभयो होला। म चाहिँ अहिले खाना खान आँटेको हो। एन्ड then खाना is here. यो चाहिँ भात अनि यो चाहिँ मेरो फेभरेट सब्जी फुलकोपी, आफ्टर लङ टाइम म खाइरहेको छु। अनि दाल, सलाद। अनि यहाँ चाहिँ अघि भर्खर पानी पर्यो होइन, हस्पिटलको अगाडि छु म चाहिँ। यस्तो दिन म हस्पिटलमा पनि यस्तो खाना खान्छु भनेर सोचेको थिइनँ क्या। Thank you so much Bimala दिदी। दिदीले हिजो पनि खाना ल्याइदिनु भएको थियो अनि मैले खाएँ। घरबाटै खाना बनाएर मिहिनेत गरेर ल्याइदिनु भएको थियो होइन, ल्याइदिनु भएको छ। So thank you so much. अनि भाइको लागि पनि जाउलो भात ल्याइदिनु भयो आज चाहिँ। अनि thank you so much भन्न चाहन्छु विमला दिदीलाई। Let's start, खाना खाऊँ अब। दाल नै मिठो लाग्छ मलाई। टेस्टी छ। धेरै दिनपछि यो फुलकोपी खाइरहेको छु, दिदीले बनाउनु भएको। मेरो चाहिँ सबसे फेभरेट हो। हामी सानो सानो हुँदाखेरि चाहिँ मम्मीले बनाउनुहुन्थ्यो फुलकोपी अनि बन्दाकोपीको सब्जीहरू। त्यो दिनदेखि चाहिँ मेरो फेभरेट भएको यो सब्जीहरू चाहिँ। कसैलाई वाक्क हुन्छ खाइ खाइ होइन, तर मलाई चाहिँ वाक्क भएन क्या, जस्ट फेभरेट अहिलेसम्म। अनि गाइस मेरो फेभरेट भनेको चाहिँ काँक्रा हो। सलादमा मलाई काँक्रा किन मनपर्छ, किन खान्छु म काँक्रा बेसी भन्दाखेरि तपाईँहरू थाहा नै छ मलाई पाइल्स भएको छ। सो सलाद खानु चाहिँ एकदमै राम्रो हो पाइल्स पेसेन्टलाई। सो म खाइरहेको छु क्या। अनि गुड न्युज के हो, गुड न्युज यो छ क्या अब। अनि आज चाहिँ समीरले त्यो आइसियुमा लाउने लुगा नै लगाइराखेको थियो। अनि विमला दिदीले चाहिँ लुगा किनेर ल्याइदिनु भएको रहेछ। अनि उसले आज चाहिँ लुगा चेन्ज गरेर, so here is the video, म देखाउँछु तपाईँलाई। Here is the video होइन, हेर्नु होला। यहाँ हेर अब, यहाँ चाहिँ छ समीरको लुगा चाहिँ आज चेन्ज भयो। एन्ड
28मा लाग्छ होला, 28 कम्मर लाग्छ होला मेरो बच्चालाई त है।
28?
30 त ठुलो भयो। 29, 28 त 29।
28, 28 त्यस्तै होला।
भोलि हेर्न जानु पर्ला बजारमा, 28 पाएछ भने भात पुऱ्याउन आउँदाखेरि त्यही दोकानमा जानु पर्यो। कट पाइप चाहिँ अलिक भएन।
सो रिकभर हुँदैछ, खुसी लाग्यो। अघि भर्खर ज्वरो पनि आएको थियो, 101 डिग्री आएको थियो। अनि त्यसपछि यहाँ के भन्छ त्यो पट्टी, सेतो पट्टी लगाइदिएको थिएँ, कम भएको छ अहिले चाहिँ। अनि गाइस म पनि आज नयाँ लुगा लगाएको छु। मलाई दिदीले पठाइदिनु भएको थियो यो लुगा पनि। दुईवटा टी सर्ट, भेस्ट, दुईवटा भेस्ट। मेरो फेभरेट कलर यो पनि हो अनि ब्ल्याक पनि हो। दिदीलाई चाहिँ कसरी थाहा हुन्छ क्या, मेरो पुनम दिदीलाई चाहिँ मेरो फेभरेट कुरा, मेरो बडी साइज सब के वान्स देख्नुभएको त्यहाँदेखि। अनि उहाँ आफैले चुज गरेर पठाउनुहुन्छ जे कुरा पनि। अनि मलाई चाहिँ अति नै मनपर्छ कि फेरि। अनि दिदी के गर्दै हुन्छ अहिले भनेको, दिदीले चाहिँ भन्नुहुँदै थियो चियासँग खानको लागि म केही भुटिरहेको छु भन्नुभयो। त्यो पनि प्याक गरेर पठाइदिनु भएको रहेछ झोलामा, यति धेरै क्या। क्रन्ची थियो, मिठो थियो, मलाई कस्तो मिठो लाग्यो क्या। फर्स्ट टाइम खाएको मैले त्यस्तो त। Guys and one more thing होइन, जे भयो भयो समीरलाई होइन, अब लक्ष्मण दाईलाई, सबैजना मान्छेले गल्ती गर्छ होइन, गल्तीबाटै मान्छे सिकिन्छ होइन। सो त्यो के भन्छ, नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। भइसक्यो, अब त्यसलाई हामी रिटर्न ब्याक त ल्याउन सक्दैनौँ नि त। बट त्यसलाई चाहिँ हामी सुधार त गर्न, कमिङ डेजमा सुधार त गर्न सकिन्छ होइन। के गल्ती छ त्यसलाई त रेक्टिफाई गर्न सकिन्छ नि त। सो गाली नगरिदिनु होइन, कसै कसैलाई पनि ब्लेम नगरौँ होइन। सबैजना अब आफ्नो ठाउँमा ठिकै छ, राम्रै छ होइन। अब उनीहरू दुई अब they got a second chance होइन टु प्रुभ देमसेल्फ होइन, राम्रो मान्छे बनेर देखाउने सेकेन्ड चान्स पाइरहेको छ। सो I think so दुईजना दाई, लक्ष्मण दाई र समीरले पनि, समीर, लक्ष्मण दाई र समीरले दुईजनाले नै राम्रो मान्छे बनेर देखाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो समीरको एज नै त्यस्तो छ अहिले। सो ब्लेम रिसाएर हामी केही पाउने पनि होइन होइन। रिसाएर हामी सम्झाउने बुझाउने हो, किन भन्दाखेरि यस्तो टिनेजमा सबैजनाको त्यस्तो उयो हुँदो रहेछ क्या, इभन मेरो पनि होइन। तर म त्यतिखेर त म होस्टेलमा पढेको, सो मलाई चाहिँ त्यति त्यस्तो केही नै उयो एक्सपिरियन्स गरिनँ। अनि मलाई बाइकदेखि पनि मलाई लास्टै डर लाग्छ, पछाडि चलाउने भन्दा पछाडि बस्नेलाई लास्टै डर लाग्छ अरे क्या, म चाहिँ एकदमै डर लाग्छ होइन। म गाइज होस्टेलमा 10 वर्ष बसेको, मेरो मम्मीको फेस भनेको मैले 2 इयर्स मात्र देख्न पाएँ क्या, म इन्डियामा पढेको। अनि मेरो ड्याडीको फेस भनेको मैले 10 वर्षपछि मैले देखेको हो क्या। आफ्टर म एसएलसी सकेपछि मात्र मेरो ड्याडीको अनुहार, मेरो ड्याडी कस्तो छ भनेर देखेको, नभए त म त सानोमा 7 वर्षको थिएँ होला म इन्डिया गएर पढेको। अनि त्यहाँदेखि चाहिँ म ड्याडीको फेस चाहिँ देखेको थिइनँ, याद पनि छैन मेरो ड्याडी कस्तो थियो भनेर। जब म यहाँ इन्डियाबाट पढिसकेर एसएलसी सकेर म जब घर आएँ तब मेरो ड्याडीले सुन्नुभएछ म छोरी आएको छ भनेर। अनि राति नै आउनुभएको थियो, त्यो पनि मातेर आउनुभएको थियो क्या। अब के गर्ने, धिमालमा धिमाल प्रायः जस्तो रक्सी पनि खान्छन् होइन। जे भन्यो भने ड्याडी भनेको ड्याडी नै हो, माया लाग्छ होइन, के गर्नु अब। माया भन्ने चिज यस्तै हुँदो रहेछ क्या, मायाले संसार थाम्दैन भन्छ होइन। तर के गर्नु, माया लागेपछि होइन, बुवाले हेरे नहेरे पनि बुवा भनेको बुवा हो, आफ्नै बुवा हो, बुवाले हेर्नै पर्छ होइन। अनि आफ्नो गाउँठाउँ भनेको आफ्नै गाउँठाउँ हो। आफ्नो जन्मेको ठाउँमा जाँदाखेरि एकदमै खुसी लाग्छ क्या, किन किन क्या अब। अभियसली सबैजना लाग्छ होला होइन। अनि आफ्नो गाउँ नै रमाइलो प्यारो लाग्छ क्या। त्यस्तै आफ्नो बुवा आमा भनेको, इभन आमा बुवाले केयर नगरे पनि आमा बुवा भनेको आफ्नै आमा बुवा हो, जन्म दिनु हो होइन। माया लाग्छ अनि माया पनि गर्नुपर्छ, हाम्रो रेस्पोन्सिबिलिटी हो आमा बुवालाई खुसी राख्नको लागि होइन। उहाँ विमला दिदी हुनुहुन्छ होइन, उहाँ विमला दिदीको छोरा पनि 19 वर्षको हुनुहुँदो रहेछ, तर बाहिर पढिराख्नु भएको रहेछ होइन। अनि लाइक अलि अलि सिमिलर समीर जस्तै छ क्या, अनि उहाँलाई आफ्नै छोरा जस्तै लागेर होइन हेर्न आउनुभएको रहेछ। अनि त्यसपछि खानाहरू ल्याइदिनु भएछ, जाउलो भातहरू ल्याइदिनु भयो, कति धेरै माया गर्नुभएको, सम्झाउनु भयो क्या। उसको स्कार छ नि त यहाँनिर नाकतिर, यहाँ यहाँ त्यो स्कार केही हुँदैन बाबु, यो केही हुँदैन, यो निको भइहाल्छ भन्नुहुन्छ। अनि दाँतहरू पनि दाँत लाउन मिल्छ, त्यस्तो केही टेन्सन नल्याउ तिमी, यो आफ्नै लाइक छोरा जस्तै सम्झाउनु भयो क्या एकदम। म त होइन अनेस्टली भन्नुपर्दाखेरि चितवन आएर पनि यतिको धेरै माया पाउँछु भनेर म सोचेको थिइनँ क्या। धेरैजनाले माया गर्नुहुँदो रहेछ भनेर मैले बुझेँ होइन। Thank you so much everyone, thank you, thank you and love you everyone, love you all. Bye bye सबैजनालाई, good night, take care, stay healthy, अनि सबैजना आफ्नो केयर गर्नुहोला। So see you in next video. Bye bye, good night.